नमस्ते, यतिखेर हामी चाहिँ विजय लामा सरको फर्निचरमा छौँ। सर स्वागत छ यहाँलाई।
नमस्ते हजुर। टिबेटन यो फर्निचरको नाम हाम्रो Tshering Tibetan 3D art.
फर्निचरको नाम चाहिँ के रे सर? Location कुन ठाउँ पर्छ सर यो?
लोकेसन हाम्रो यो बौद्ध तिनचुलीबाट चाहिँ हाम्रो यहाँ मेन मेरो पसल चाहिँ बौद्ध तिनचुली बिगमार्टको अलिकति तल्लोपट्टि साइडमा छ, हाम्रो बोर्ड पनि छ त्यहाँ। अनि जुन फर्निचरको लागि चाहिँ तिनचुलीबाट ओह्रालो यता हाम्रो योल्मो गुम्बाबाट चार घरेबाट चाहिँ 21 नम्बरको पोलबाट हल्का 10 मिटर जति तल आएपछि चाहिँ राइट साइडमा छ, राइट साइड।
है, जस्तो कि यहाँ फर्निचरका विभिन्न किसिमका सामानहरू छन् होइन, यो सामानलाई चाहिँ के भन्छ सर?
हजुर,
यो
यो सामान चाहिँ हाम्रो छेसुम दराज हो।
त्यसो केमा प्रयोग हुन्छ सर यो चाहिँ?
यो चाहिँ हाम्रो बुद्धिस्ट कल्चरमा चाहिँ यो एकदम अनिवार्य रूपमा चाहिन्छ। यो हाम्रो भगवानहरू यहाँ राखेर चाहिँ पूजा आजा गर्ने होइन।
हो है, ए
त्यसपछि अहिले चाहिँ धेरैजनाले धेरै म्याक्सिमम् टिबेटन बुद्धिस्टले चाहिँ धेरै युज गर्ने सामान हो यो। यो चाहिँ छेसुम दराज हो हाम्रो। यो चाहिँ 5 फिटको।
यो है, जस्तो कि सर भन्न मिल्छ मिल्दैन, यसको मूल्य चाहिँ कति पर्छ सर
हजुर, साइज यसको मूल्य खास यो 5 बाई 7 को चाहिँ हजुरको हामीले बेच्ने प्राइस भनेको चाहिँ यो सादा लो कार्पिङको चाहिँ हजुरको 1,70,000 समथिङ छ।
यो एउटालाई है?
हजुर,
जस्तो कि मिडियाबाट देखेर आउनेलाई चाहिँ के छ, डिस्काउन्ट छ छैन?
एकदम मिडियाबाट आउनुभयो भने चाहिँ उहाँहरूलाई अलिकति हामी 5% अथवा 10% सम्म छुट दिने विचार गरेको छौँ।
डिस्काउन्ट पनि छ होइन? हो है।
हजुर,
जस्तो कि यो सामानहरू चाहिँ प्राय कहाँ बिक्छ सर? नेपालमा प्राय बिक्छ कि विदेशमा बढी बिक्छ यो?
नेपालमा पनि अहिले चाहिँ नेपालमा पनि मजाले बिक्छ, तर अहिले नेपालभन्दा बेसी चाहिँ हाम्रो विदेश मेन चाहिँ हाम्रो क्यानाडा, युएस, फ्रान्स, त्यसपछि अस्ट्रेलिया, अनि हाम्रो बेल्जियम, अनि त्यसपछि हाम्रो मङ्गोलिया, चाइना, अनि हजुरको अर्को भन्नुपर्दाखेरि प्राय वर्ल्ड वाइज भनौँ यो अहिले चाहिँ।
हो है। जस्तो कि यो नेपाली प्राय बढी प्रयोग गर्छ कि विदेशीले बढी प्रयोग गर्छ यो सामानहरू
खास यो बुद्धिस्ट समाजमा चाहिँ प्राय जस्तो चाहिँ बुद्धिस्टहरू चाहिँ प्राय नेपालमा पनि छ नि त, त्यो हुनाले चाहिँ नेपालमा पनि त्यत्तिकै जान्छ यो, किनभने यो गुम्बामा प्राय जस्तो गुम्बामा चाहिँ ठुल्ठुलो जान्छ। यो चाहिँ पर्सनली हाम्रो घरको लागि
प्रयोग हुन्छ होइन?
बेसी चाहिँ साइज अनुसारले चाहिँ यो 5 फिट, 6 फिट, 10 फिटसम्म चाहिँ हाम्रो घरको लागि युज हुन्छ ज्यादा।
यो सामान बेच्दा तपाईँले वारेन्टी सहित बेच्नुहुन्छ, ग्यारेन्टी सहित बेच्नुहुन्छ हो?
एकदम यो हामीले चाहिँ के हजुर
यो जस्तो कि यो सामान एउटा तपाईँले बेच्नुभयो भने कति वर्ष वारेन्टी दिन सक्नुहुन्छ?
यो हामी तपाईँको खास त यो लाइफ ग्यारेन्टी भन्छौँ हामी चाहिँ होइन, किनभने त्यतिसम्म हुन्छ, किनभने यो तपाईँको अलरेडी वाटरप्रुफ हुन्छ, यो कलरहरू पनि एकदम पानी छिर्दैन, एकदम वाटरप्रुफ हुन्छ यो।
ए हो है, त्यति यसमा पानी पनि छिर्दैन? ओहो,
अब हामीले यो कलर चाहिँ आफ्नो हुनु त अहिले धेरै बजारमा कम्पिटिसन मार्केटमा चाहिँ मान्छेहरू धेरै छन्, पहिला चाहिँ कमै थियो होइन, तर अहिले चाहिँ के छ भने यो सामान चाहिँ प्राय मान्छेहरूले चाहिँ अब योभन्दा लो क्वालिटीको कलरहरू पनि हुन्छ, मेरोभन्दा पनि सस्तोमा बेच्ने ठाउँहरू पनि छ, तर उहाँहरूले के गर्छ भने यो सामानहरू चाहिँ अलिकति यो कलरदेखि यो अरू यो गोल्डेनहरू धेरै प्रकारको गोल्डेनहरू हुन्छ, अब कुन कुन हिसाबले चाहिँ युज गर्ने, अब कुन चाहिँ सस्तो हाल्ने कि।
ए जस्तो कि यो सामानको आवश्यकता पर्यो होइन, तर ग्राहकलाई चाहिँ क्वालिटी छुट्याउन आएन भने चाहिँ त्यो बेलामा चाहिँ के गर्ने सर, के छ उपाय?
हजुर हजुर, त्यसको लागि चाहिँ के गरी कस्टमरहरूले चाहिँ सामान चिन्नको लागि चाहिँ म चाहिँ कसरी अनुरोध गर्न चाहन्छु भने उहाँहरूलाई चाहिँ मेन यो भित्र के कसरी युज गर्ने, यो कलर कुन हो, प्रायः जस्तो कलर कुनै मान्छेले कम्पनी चलाइरहेको हुन्छ तर कलर कुन युज गरिरहेको उनीहरूले त्यो पनि थाहा हुँदैन कि। त्यो हुनाले प्रायः जस्तो कलर चाहिँ हाम्रो एसियन पेन्ट, पशुपति, त्यसपछि बर्जर, इमोसन, त्यतिमा चाहिँ कलर युज गर्नुभयो भने प्रायः यो लाइफ ग्यारेन्टी जान्छ। त्यो पछि हाम्रो धेरै सस्तो कलरहरू छ अहिले, कलरमा पनि सस्तोवाला पनि निकालेछ नि त। त्यो पछि अनि हाम्रो जुन फिटिङमा जानुपर्छ, एउटा कुरो महँगो मात्रै सस्तो मात्रै भनेर नि भएन, किनभने सामान कुन हिसाबले बनाएको छ होइन, त्यसमा पनि धेरै भर पर्छ।
हो
अब प्रायः जस्तो चाहिँ मान्छेहरूले फिटिङमा धेरै सर्टकट पनि हुन्छ फिटिङमा। हाम्रो चाहिँ यो प्रायः इन्डियन फिटिङै यो अलिकति मेसिनहरू पनि त्यही हिसाबको छ, अनि हातले गर्छ प्रायः जस्तो सबै कामहरू। अहिले चाहिँ मान्छेले मेसिनले गर्छ, सर्टकटमा फिटिङ गर्छ। हाम्रो चाहिँ पुरानो एकदम पुरानो मिस्त्रीहरू, त्यो जुन इन्डियाको गुरुहरूबाट सिकेर आएको मिस्त्रीहरू हुनाले मजबुत हुन्छ। प्रायः जस्तो ठाउँमा सस्तो मस्तो दिने ठाउँमा चाहिँ फिटिङमा पनि धेरै फरक।
जस्तो कि तपाईँहरूले यो काठ प्रयोग गर्नुहुन्छ, कुनको काठ, के को काठ प्रयोग गर्नुहुन्छ सर?
हजुर, यो काठ चाहिँ हाम्रो तपाईँको ग्राहकको अनुसार हुन्छ है। हामीले चाहिँ प्रायः जस्तो चाहिँ यो विदेश पठाउनको लागि चाहिँ गोप्रे सल्लो यो चाहिँ किन युज गरिन्छ भने किरा पनि लाग्दैन खासै, यसमा किरा नलाग्ने, हल्का वजन पनि कम हुने, त्यो हिसाबले चाहिँ हामीले यो काठ युज गर्छौँ।
ए
अनि कस्टमरलाई पनि अलिक सहज पऱ्यो नि त। अब विदेश लानलाई चाहिँ ढुवानी अलिक त्यो वेट ज्यादा आयो भने पैसा अलि महँगो पर्ने भयो।
ए महँगो पर्छ होइन? जस्तो कि गाउँमा त प्राय सालको काठ होइन प्रयोग गरिन्छ नि त, यहाँ चाहिँ सालको काठ प्रयोग हुन्छ हुँदैन?
हजुर हजुर हजुर। सालको काठ हामी अब कुनै कुनै कस्टमरहरूले के भन्नुहुन्छ भने झ्याल ढोका खापा चौका ढोकामा पनि बुट्टा हान्ने हुन्छ नि त, त्यसको लागि चाहिँ हामीले सालको काठ पनि युज गर्छौँ। कस्टमरको अर्डर अनुसार चाहिँ हामीले सादामा पनि युज गर्छौँ, तर कुन ठाउँमा गर्ने कुन ठाउँमा नगर्ने त्यो चाहिँ कस्टमरले पनि बुझ्नुपर्छ, अनि खुद हामी आफै पनि यो गर्दा चाहिँ राम्रो हुन्छ भन्ने हिसाबले जान्छौँ।
जस्तो कि तपाईँले यो सामान एउटा बेच्दाखेरि तपाईँले लाइफ ग्यारेन्टी त्यो दिनुभयो होइन, वारेन्टी ग्यारेन्टी होइन?
हजुर हजुर।
जस्तो कि बिचमा बिग्रियो भने होइन, बिचमा किराले खाने होइन भयो भने चाहिँ फिर्ता हुन्छ के हुन्छ सर? यो फिर्ता हुन्छ होइन?
फिर्ता, त्यो फिर्ता लिन्छौँ हामी, ग्यारेन्टी मजाले त्यो हामी फिर्ता लिन्छौँ।
तपाईँ ग्यारेन्टी दिनुभएको छ।
तपाईँको बनाउने मिल्ने छ भने हामी बनाइदिन्छौँ, यदि मिल्दैन छ भने हामी त्यसलाई फिर्ता गरेर उहाँहरूले अर्को छैन, अहिलेसम्म छैन, त्यस्तो छैन, एकदम एकदम दुईमा छैन, एकदम खुसी।
अहिलेसम्म त्यस्तो घटना छ छैन जस्तो फिर्ता आएको छैन है? भनेपछि तपाईँ त्यस्तो क्वालिटी सामान बनाउनुहुन्छ, त्यसमा दुईमा छैन।
यो जति तपाईँले देख्नुभएको छ यो अलरेडी बुकिङ, यो मोबाइल।
ल अब यो सामान सबै चिनाइदिनु नि त एकपटक यो हाम्रो दर्शक श्रोतालाई।
हजुर, यो एउटै साइज भयो। यसको हाइट चाहिँ 7 feet 2 inch something होला, अनि चौडाइ चाहिँ हाम्रो यहाँ चाहिँ 2 फिट, लम्बाइ 5 फिट। अनि यो चाहिँ हाम्रो यो आइटमहरू चाहिँ यसरी खोल्छ, यो हल्का यसरी पुस, अब कुनै कस्टमरहरू थाहा हुँदैन, यो चाहिँ यसरी हल्का पुस गऱ्यो भने आउँछ, यो किनभने कलरले समाउँछ नि त।
ए ए अँ
यो यसो हल्का टाइट भयो भने यसरी यसलाई यसरी खोल्ने।
ए ए
अनि यो डिजाइनहरू पनि धेरै महत्त्व हुन्छ यसको।
ए
अब यसमा चाहिँ हामीले अष्टमङ्गल राखेको छौँ, टचटाके, अनि यो चाहिँ थिम्बु बिन्ची मिछिरिङ यसरी राखेको छौँ।
ए ए विभिन्न किसिमको डिजाइन छन् होइन त?
अनि माथि चाहिँ हामीले ड्रागन नुर्बु त्यसरी हामीले मिलाएर राखेको हुन्छौँ। तर यो चिजमा चाहिँ प्राय मान्छेले आर्ट थाहा हुँदैन, अनि जेपिटी पनि हालेको हुन्छ, कस्टमरले पनि थाहा हुँदैन, उहाँहरूले पनि थाहा हुँदैन। त्यस्तो भयो भने चाहिँ अलिकति गलत पनि हुन्छ। यसमा सकेसम्म चाहिँ बुझेर हाल्दा राम्रो जस्तो लाग्छ मलाई चाहिँ।
हो है,
प्राय मान्छेहरू बजारमा धेरै छ, यसले गरेको उसले गरेको, तर अलिकति युनिक अलिकति नयाँ निकाल्नु खोज्छ, तर विधि अनुसार नजाँदाखेरि आफूलाई पनि गाह्रो हुन्छ भन्ने अलिकति मलाई चाहिँ त्यो लाग्छ।
हो।
अब म चाहिँ यो क्षेत्रमा अलिकति,
ए तपाईँ कति वर्षदेखि आबद्ध हुनुहुन्छ यो क्षेत्रमा सर?
यो क्षेत्रमा म 13 वर्षदेखि यही क्षेत्रमा छु। अहिले 36 भयो यही काम गरेर।
13 वर्षदेखि होइन?
कम्पनी खोलेको चाहिँ कमै हो, किनभने म 5 वर्ष भयो, किन ढाँट्नु होइन। तर यही क्षेत्रमा चाहिँ म बौद्धमा चाहिँ धेरै वर्ष काम नगरेको फ्याक्ट्री प्राय छैन होला।
हो है, हो है।
मैले सबै यो बौद्धमा जति फ्याक्ट्री छ सबैकोमा मैले काम चाहिँ गरेको छु। तर कसरी बनाउँछ, कहिले कसरी बनाउँछ, आफ्नो छ बनाउने तरिका चाहिँ।
जस्तो कि यही कम्पनीमा काम गर्ने कामदार कति राख्नु भएको छ तपाईँले?
काम गर्ने त छ होला लगभग, यसो मेरो हिसाबमा अहिले मोटामोटी गर्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ अहिले 45 समथिङ अहिले छ मान्छे फ्याक्ट्रीमा
ओहो, तपाईँले 45जना रोजगार दिनुभएको छ नेपालमै बसेर होइन त?
मजाले, त्यति त छ। त्योभन्दा माथि पनि छ, कोही आएको छैन होला सायद, तर त्योभन्दा माथि मेरो हिसाबमा 50 त्यस्तो चाहिँ होला, 50जना कम्तीमा।
ओहो, हो है। तपाईँलाई यो त्यो काम गरेर आएको मान्छे अहिले तपाईँ आफै साहु भनेर होइन मान्छेहरूलाई काममा लगाइरहँदाखेरि तपाईँलाई गर्व फिल भयो होला होइन त?
हस्,
अहिले त खुसी लाग्छ होला होइन?
त्यो चाहिँ अहिलेसम्म त्यही हो मेन कुरो। मैले यतिजनालाई रोजगार दिने
तपाईँ यति सानो उमेरमा यत्रो प्रगति कसरी गर्नुभयो? सम्भव रहेछ होइन त नेपालमा पनि?
सम्भव छ। मैले तपाईँलाई भन्नै पर्दाखेरि पासपोर्ट पनि बनाएँ विदेश जाने भनेर, लकले हो कि केले हो, पासपोर्ट पनि एप्लाई गरेँ, तर दुईचोटि एक ठाउँमा सबै चिजमा पास भयो, तर अलिकति एजुकेसनले दिएन, त्यहाँदेखि भएन भनेर म त्यसपछि चाहिँ यही क्षेत्रमा आएँ।
ए
यही क्षेत्रमा आएर पनि फेरि भएन, अब हुँदैन रहेछ भनेर फेरि आत्तिएर एकचोटि ट्राई गरेँ, फेरि भएन। मेरो लागि विदेश लेखेको छैन रहेछ भनेर चाहिँ त्यसपछि यही चिजमा केही न केही गर्छु भनेर चाहिँ हिँडेँ। गर्दा गर्दाखेरि अहिले यहाँसम्म आइपुगेँ। खुसी छु म, धेरै खुसी छु।
है।
40-50 जनाले रोजगार दिनु पाएको छु, तर कमाउने नकमाउने आफ्नो ठाउँमा छ होइन।
आज ठ्याक्कै भन्नुहोस्, तपाईँले कमाइ कुरा गर्नुभयो, मन्थली महिनामा चाहिँ कति कमाइ हुनेछ तपाईँको यो बिजनेसबाट, यो फर्निचरबाट?
तर बिजनेसबाट भन्दाखेरि यस्तो हो, तपाईँको बिजनेसमा चाहिँ अब हामीले 40-50 जना कामदार राखेपछि कम्तीमा पनि मन्थली 30देखि 20 लाख हामीलाई आम्दानी हुनैपर्छ। त्यति भएन भने हामीलाई गाह्रो हुन्छ, किनभने मेरो कामदारहरू म्याक्सिमम् यहाँ थोरै कमाउने भनेको 30,000 होला होइन, त्योभन्दा माथि तपाईँको 50,000देखि 1 लाख 2 लाख कमाउनेसम्मको मान्छे छ यहाँ। विदेश किन जानु पऱ्यो होइन, मेन कुरो मैबाट उनीहरू प्रेरित अथवा मेरै ऊ सिखो गरेर चाहिँ यहाँ छु। उहाँहरू अहिले विदेश जाने मान्छेहरूलाई पनि रोकेर चाहिँ यसरी मैले के गरेको छु भने उहाँहरूलाई विदेश जाने अब यो काम गरेर हुन्न भन्थ्यो मेरै स्टुडेन्टहरू। अहिले मैले उहाँहरूलाई तिमीहरू नआत्ती, एकैचोटि नआत्तिौँ, गर्दै जाउँ, बिस्तारै हुन्छ भनेर चाहिँ अहिले उहाँहरू अहिले ठेकदार भयो, कोही म्यानेजर भयो, सबैजना अहिले खुसी छ तपाईँले गर्दा जस।
जस्तो कि नेपालमा बसेर भविष्य नदेख्ने होइन धेरै हुनुहुन्छ नि त होइन।
हजुर एकदम, हजुर
आज एयरपोर्टमा गयो भने हजारौँको सङ्ख्यामा विदेश जानेको होइन लर्को छ।
एकदम एकदम एकदम।
नेपालमा भविष्य नदेख्नेलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? तपाईँको सल्लाह सुझाव होला।
म भन्छु कि सबैजनाले यही काम गरेर खानुपर्छ भन्ने त छैन, तर गरे भने चाहिँ छ। यो क्षेत्रमा नेपालमा छ के, म कतिसम्म देख्छु भने मान्छेहरू विदेशबाट गएर आउँछ, फेरि मेरोमा पनि काम सिक्छ। उहाँहरू चाहिँ के गर्छ भने कामलाई रेगुलर नगर्ने, अब हप्तामा 3-4 चोटि काम गरेर चाहिँ हामी काठमाडौँमा बाँच्न गाह्रै छ। काम भनेको कम्तीमा तपाईँको 6 दिन चाहिँ काम गर्ने, बरु एक दिन चाहिँ मजाले बस्ने, त्यसरी गर्नुभयो भने तपाईँको ज्यामी काम गरेर पनि पेट पाल्न सकिन्छ होइन। त्यसपछि अब तपाईँको नर्मली कमाएन भने नि तपाईँको मेरो अब पसलमा राख्ने बहिनीहरूले पनि उहाँहरू खासै काम त गर्नु पर्दैन होइन। उहाँहरूले अब 20,000 त्यत्तिकै त उहाँहरूले कमाएको होइन नि, उहाँहरूको ट्यालेन्टले हो, उहाँहरूको मेहनतले हो। अब यहाँ पनि त्यस्तै हो। मेरो यहाँ जुन तपाईँको सुरुमा चाहिँ 6 महिना जति तपाईँको गाह्रो हुन्छ, 6 महिनासम्म त खाना लाउन त पाइरहेछ, हामीले दिन्छ। त्यसपछि तपाईँको कम्तीमा तपाईँको एक वर्षपछि कम्तीमा उहाँले 35,000 समथिङ कमाउँछ। त्यहाँदेखि अर्को वर्षमा बढ्दै बढ्दै ओटी पनि प्लस हुन्छ उहाँहरूको। काम मेन कुरो मेहनत गर्न चाहिँ हाम्रो नेपालीहरूले मलाई जहाँसम्म लाग्छ मेहनत गर्न अलिकति
हिचकिचाउने।
मेहनत गरे भने चाहिँ छ।
जस्तो कि तपाईँको यो भिडियो हेरेर कोही ग्राहकहरू, कोही दर्शकहरू होइन कामको सिलसिलामा तपाईँसँग काम खोज्न आयो भने चाहिँ के छ, काम दिन सक्नुहुन्छ?
हजुर काम खोज्न आए भने छ, मसँग नभए पनि मेरो साथी यो क्षेत्रमा सर्कल धेरै ठुलो छ। अब मैले चिनेको चाहिँ मेरोमा नभए पनि मेरो भाइहरूकोमा कोही कसैकोमा चाहिरहेको हुन्छ, प्रायः मान्छे चाहिरहेको हुन्छ। तर के पहिल्यै स्यालेरी सोध्छ, कति कमाउँछ, कति आउँछ, कति के हो भनेर।
हो
सुरुमा त अब केही न केही पाउनले त केही न केही त गर्नु पऱ्यो नि, तर त्यो हेर्दैन मान्छेले, एकैचोटि ठुलो भाग खोज्छ होइन। त्यो हुनाले तपाईँको एक वर्ष मजाले सङ्घर्ष गरेर 2 वर्षपछि त आफ्नो शरीर पाल्ने सक्ने भएपछि त किन विदेश जाने, किन आफ्नो परिवार त्यागेर चाहिँ बाहिर जाने होइन। 2 वर्ष जति मजाले सङ्घर्ष गर्नुभयो भने नेपालमा यो क्षेत्रमा चाहिँ छ काम गरेर खानलाई। तपाईँको मेन कुरो चाहिँ म लेडिजहरूलाई चाहिँ यो काम बेस्ट हो, किनभने लेडिजहरू बिचरा 20-25 हजार 30-40 हजारको लागि साउदी, कतार, कुवेत जानुहुन्छ है। तपाईँको यहाँ चाहिँ तपाईँको 2 वर्ष जति चाहिँ मजाले बसेर चाहिँ दुःख गर्नुभयो भने चाहिँ कम्तीमा उहाँहरूले त्यसपछि उहाँको बुढाको कमाइ चाहिँ चाहिँदैन जस्तो लाग्छ मलाई।
यहीँ छ भविष्य होइन त, यहीँ आत्मनिर्भर बन्न सकिन्छ।
त्यतिसम्म एकदम एकदम तपाईँको धेरै मान्छे उहाँहरू ढुक्क हुनुहोस्। अब यो फेरि अर्को, यो चाहिँ हाम्रो 6 फिट, तर कार्भिङमा माथि चाहिँ कार्भिङ छ। यो चाहिँ हाम्रो ड्रागन भयो। यो चाहिँ यस्तो पनि हुन्छ, यो यसरी। अनि हजुरको यसमा चाहिँ अलि आइटम ज्यादा छ। यसमा चाहिँ किन अब यो यसरी आउँदैन, हल्का आएन भने चाहिँ हामीले यहाँ पक्क यसरी पुस गऱ्यो भने चाहिँ यो मजाले निस्किन्छ है। यो अहिले एकदम राम्रो छ अहिले, किनभने यो धेरै घाम छ नि त, त्यही भएर सिजनिङ दह्रो एकदमै राम्रो भएको छ। यो एकदम स्मुथ छ। यो सब फोल्डिङ हुन्छ, यो सबै काठको। यो बजारमा कम्पिटिसन छ, तर मान्छेले 6 mm को प्लाई हालेर चाहिँ बर्बाद।
यसको प्राइस त्यही हो
यसको प्राइस अलि महँगो छ। यो चाहिँ यो किन महँगो छ भने यो चाहिँ तपाईँको माथि कार्भिङ छ होइन, त्यो हुनाले अलिकति प्राइस छ। यो चाहिँ तपाईँको 3 लाखसम्म पर्छ।
यसलाई।
हजुर, 6 फिट, 6 फिटको तपाईँको माथि कार्भिङ भएको चाहिँ
यो जस्तो कि तपाईँ यो एउटा पुरा संरचना बनाउन चाहिँ कति समय लाग्दो सर?
यो तपाईँको होल बडी कम्प्लिट हुनको लागि कम्तीमा 6 मन्थ लाग्छ। तर मेरोमा के छ भने उहाँहरूलाई कामदार अलि ज्यादा भएको हुनाले, मान्छे धेरै भएको हुनाले हामी चाहिँ यही सामान 6 मन्थ लिन्छौँ। तर उहाँहरूसँग त्यो टाइम छैन भने चाहिँ हामी 3 महिनामा 1 महिनामा पनि निकाल्न सक्छौँ। कसरी सक्छौँ भने चाहिँ हामी चाहिँ कामदार धेरै भएको हुनाले स्टकमा बनाइराखेको हुन्छ हामीले। हामी चाहिँ यही सामान उहाँहरूले यदि समय छ भने 6 महिना लिन्छौँ। 6 महिनामा चाहिँ उहाँहरूलाई के यदि अगाडि चाहियो भने हामी अगाडि पनि उपलब्ध गर्न सकिन्छ। किनभने फेरि हजुर हामीसँग अर्को सामान स्टकमा राखेको हुन्छ, त्यही स्टकलाई चाहिँ उहाँहरूले पठाएर चाँडोभन्दा चाँडो पनि दिन सकिन्छ।
एक महिनामा नै उपलब्ध गराउन सक्नुहुन्छ। दिन सकिन्छ।
यो चाहिँ सेम साइज, सेम साइज, तर डिजाइन एउटै छ।
ए सेम उस्तै होइन?
तर यसको एउटा दामी चिज चाहिँ के छ भने अहिलेको यो छ यसको यो खोल्ने सिस्टम।
ए ए
यो मान्छे अहिले देखायो भने त कपी भइहाल्छ, किनभने बजार खत्तम,
ए गाह्रो छ होइन?
दुःख गर्ने कालो मकै खाने भालो भइरहेछ अहिले चाहिँ एकदम कपी।
मकानी भालु भइरहेछ।
अब हाम्रो देशमा कपिराइट छैन।
यो हाम्रो यो छ नि यो दरबार जस्तो ठ्याक्कै, यो चाहिँ के हो सर?
यो चाहिँ हाम्रो इन्डिया अरुणाचल जाने, यो इन्डिया जाने, यो भोलि नै जान्छ।
ए अर्डरको सर यो
भाग्यले उहाँले आज हजुरसँग भेट्न जुरेको रहेछ, भोलि नै यो इन्डिया जान्छ।
हो है। ओहो ल ल ल, म भाग्यमानी रहेछ त्यसो भए।
यो चाहिँ तपाईँको अरुणाचल जाँदैछ। यो
यो त दरबारै हो क्या सर यो त?
दरबारै जस्तो भनौँ अब एक हिसाबले।
यसको चाहिँ कति ठ्याक्कै मूल्य सर यो
यसको चाहिँ अलिक महँगै छ। यो चाहिँ साइजले गर्दाखेरि तपाईँको अलिक महँगो छ। यो चाहिँ तपाईँको 8 देखि 9 त्यस्तो भनौँ न, त्यति पर्छ।
यसलाई?
तर किन पर्यो भन्दाखेरि मेहनत पनि एकदम नै छ यसमा।
एकदमै एकदमै तलदेखि माथिसम्म
तपाईँको ड्रागन यसरी यो सबै घुम्छ, यो ठुलो छ, यो चाहिँ योहरू सबै खोल्छ। अहिले यहाँ लकहरू छ, योहरू सब खोल्छ, सबै यिनीहरू सबै खोल्छ।
है।
यहाँ चाहिँ बुद्ध भगवान्को ठुलो मूर्ति राख्ने हो यहाँ।
जस्तो कि तपाईँले यो सामान इन्डियासम्म लानलाई चाहिँ गाडी प्रयोग गर्नु होला होइन?
हजुर हजुर, गाडीमै इन्डियासम्म चाहिँ हाम्रो पठाउने भाइहरू हुन्छ कार्गोको, उनीहरूले नै मिलाइदिन्छ।
गाडीमै
तपाईँको ढुवानी इन्डियासम्मलाई कम्तीमा तपाईँको 250 सिलगढी दिल्लीसम्म, त्यहाँदेखि अलि बाहिर जानुभयो भने तपाईँको हिमाचल, त्यसपछि अरुणाचल जानु पऱ्यो भने चाहिँ 350सम्ममा मजाले घरमा पुगिन्छ पर केजी। तपाईँको मेन कुरो प्रब्लम चाहिँ यो छ कि हाम्रो नेपाल सरकारले बनाउनु नसकेको नियम त्यो हो कि, किनभने महँगो परेरै हामीले व्यवहार गर्न चाहिँ अलिक नसक्यो, नत्र यसको मार्केट यति छ कि तपाईँको बनाएर नसक्नुसम्म छ।
सर हो है,
अर्डर त्यति आउँछ, तर धेरै महँगो भएर चाहिँ मान्छेले यहाँ किन्नुभन्दा पठाउने ज्यादा भयो क्या। त्यो हुनाले चाहिँ हाम्रो सामान विदेश जानलाई एकदम गाह्रो छ।
गाह्रो छ
तर त्यतिसम्मलाई चाहिँ यो क्षेत्रमा चाहिँ धेरै मान्छे के भयो, काम मजाले जाने, 20-30 हजार कमायो, त्यतिले पनि पुगेन। त्यो बाहिर ट्राई गरिरहने कि हामीलाई थाहा हुँदैन, उनीहरू विदेशमा ट्राई गरिरहँदो रहेछ। लास्टमा काम पनि जानेको अनि उनीहरू पनि उता भिसा सिसा आएर विदेश लाग्ने हुन्छ।
भित्रभित्र होइन,
त्यस्तो भएपछि न उताको न यताको, यो भनेको त हाम्रो नेपालमा त एक छाक खानु र दुई छाक के अरे एक छाक खाएर मजाले बस्नु नै ठुलो कुरो हो जस्तो लाग्छ मलाई।
डबल घाटा, डबल घाटा है। जस्तो कि तपाईँ चाहिँ पहिला चाहिँ के बन्छु भन्ने सपना थियो तपाईँको, आज नसोचेको बिजनेसम्यान हुनुभयो, यति ठुलो बिजनेसम्यान हुनुभयो, के बन्छु भन्ने सपना थियो तपाईँको चाहिँ सुरुमा?
यस्तो म यो क्षेत्रमा यसरी साहु बन्छ भन्ने चाहिँ सोचेको चाहिँ थिएन होइन, किनभने अब साथीभाइको अब सङ्गतले भनौँ न, सबै अब मेरै चेलाले पनि मैले भन्दा अगाडि खोलेँ, तपाईँले अगाडि गर्नु भन्दा भन्दा पनि मैले ठिकै छ गर्नु गर्नु भनेर उहाँले अगाडि खोले। त्यसपछि फेरि अब साथीभाइले कुरो काट्ने क्या, अब तिमीले गर्नु सक्दैन, चेलाहरू के के गरिसक्यो, के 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 गरे, तिमी त्यत्रो मान्छे हुर्कायौ,
हाम्रो समाज फेरि कस्तो भइरहेछ होइन?
तिमीले यस्तो गर्यो उस्तो गर्यो, तर तिमी यस्तो छौ उस्तो छौ भन्न थाल्ने। अनि त्यहाँदेखि त्यो जे होस् एकचोटि साउ बनेरै देखाउनु पर्ने भनेर मेरो बाल आँट्यो,
आँटेको सफल भयो तपाईँ होइन?
सफल भयो, एकदम खुसी छु, खुसी छु एकदम।
सफलता हासिल गर्नुभयो तपाईँले, खुसी हुनुहुन्छ होइन?
अहिले जस
आज तपाईँ मैले हेर्दा त सानै उमेर जस्तो लाग्छ तपाईँलाई होइन? ठ्याक्कै कति उमेर पुग्नुभयो ठ्याक्कै भनिदिनुहोस् त आज।
पुग्यो होला अब एक्ज्याक्टली ठ्याक्कै भन्नुपर्दाखेरि 36 त पुग्यो।
यति सानो उमेरमा यत्रो प्रगति गर्नुभयो होइन त,
सानो उमेर त भनौँ अब खै अब के भनौँ, अब यसमा मेहनत ज्यादा गरियो। मैले यो क्षेत्रमा चाहिँ यही केही न केही गर्छु भनेरै गएको गर्न चाहिँ त्यो हिसाबले पनि भगवान्को आशीर्वाद होला।
राम्रो भइरहेछ होइन?
हजुर, जस कस्टमरहरूले खुसी मान्नुहुन्छ, तपाईँको काम राम्रो छ, हामीलाई मनपर्छ, तपाईँ अरूको भन्दा पनि राम्रो लेख्नुहुन्छ, फिनिसिङहरू राम्रो छ, आर्टहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट ल्याउनुहुन्छ भन्नुहुन्छ, त्यो हिसाबले पनि मलाई प्रेरणा मिल्छ।
जस्तो कि तपाईँ यो सामान विदेशसँग डिल गर्न पऱ्यो भने चाहिँ कसरी डिल गर्नुहुन्छ, कुन भाषा प्रयोग गर्नुहुन्छ? जस्तो कि होइन अब विभिन्न देशबाट आउनुहुन्छ होला सायद यो सामान लिनलाई।
हजुर हजुर, त्यसको लागि चाहिँ हामीले अहिले त सजिलो छ होइन, अब ट्रान्सलेटर हुने अनेक छ।
छ छ
म नपढे पनि जो साथीहरूले यस्तो गर्दा हुन्छ उस्तो गर्छ हुन्छ भनेर सिकाउनुहुन्छ, त्यहीँबाट म चाहिँ त्यसरी नै चलाइरहेको छु। टिबेटियन भाषामा पनि म ट्रान्सलेटर गरेर चाइनिजमा पनि इङ्ग्लिसमा पनि सबै त्यहीँबाट अहिले मेरो कारोबार चाहिँ त्यसरी चलाइरहेको छु।
ए हो है, तपाईँ मान्छे बाटो हुनुहुँदो रहेछ।
बाटो भन्दा पनि अब साथीभाइको अब सङ्गतले समयले बनायो भनौँ एकदम।
समयले बनायो भनौँ, समय। अब हामी यो सामान हेर्छौँ, सामानको मूल्य कति पर्छ ठ्याक्कै ठ्याक्कै भनिदिनु होला।
हजुर ओके। यो चाहिँ
यो सबै एउटै हो, यो यहाँ
यो दुईवटा साइज चाहिँ एउटै हो, यो दुईवटा साइज एउटै।
एउटै होइन?
अनि यो चाहिँ 6 फिट, त्योभन्दा 1 फिट ज्यादा, यो चाहिँ 1 फिट बेसी छ।
यो चाहिँ
अनि यसमा चाहिँ यसको सिस्टमहरू यहाँ छ। यसमा चाहिँ तपाईँको यहाँ हान्नुपर्छ यसलाई चाहिँ। आज यो चाहिँ यस्तो हो। यसको लागि चाहिँ म तपाईँले एउटा देखाउँछु है। यो चाहिँ लोछारमा चाहिँ हाम्रो लोछारमा चाहिँ यो यसरी राख्ने, यहाँ खाप्से राख्ने। यो चाहिँ टसीधेले पनि भन्छ, यो टसीधेले छेम्बर। यो चाहिँ औदारी मान्छे हाम्रो बुद्धिस्टमा चाहिँ बेबारी हुँदाखेरि नि चाहिन्छ। यो चाहिँ टिबेटन शेर्पाहरूकोमा चाहिँ, हाम्रो तामाङकोमा चाहिँ खासै यो त्यति चलाएको छैन, तर अहिले अहिले चाहिँ प्रायः तामाङहरूले पनि युज गर्छ यो।
होइन,
अनि यो भयो है। अनि यसमा चाहिँ हाम्रो अरू बेला यसमा चाहिँ फलफुलहरू यो छेसोम छेसोम यो भयो।
यसको नाम ठ्याक्कै भनिदिनुहोस् के हो आज त्यसो होइन?
अनि डिजाइनहरू चाहिँ यही छ हाम्रो तासिङ टुङ्गु। यो
यसको प्राइस कति हो सर ठ्याक्कै आज खुलाइदिनुहोस्।
यसको प्राइस तपाईँको 250 हो कि यो। यसको प्राइस 250मा चाहिँ तपाईँलाई हजुर 6 फिटको 2,50,000।
2,50,000
तपाईँलाई यसमा केही गरी मन परेर यो जुन हाम्रो अनलाइनबाट कहीँबाट अब उहाँहरूले मन पराएर आउनुभयो भने मैले भने अघि नै 10%सम्म उहाँहरूले डिस्काउन्ट गर्न सक्छु।
हो यसमा होइन त?
हजुर, नेपालीलाई म आफै पनि 100 जना चाहिँ आरामले पाल्छु भन्ने सोच छ।
होइन, त्यो वातावरण चाहिँ हुनु पर्यो,
हजुर हजुर, हुनु पऱ्यो। अब आउँछ कतिजना मन पराए टक्क रेट सेट तोक्छ, सबै गर्छ, लास्टमा तपाईँको पठाउने ज्याला सुनेर एडभान्स पनि फिर्ता दिनुपर्ने हुन्छ, त्यस्तोसम्म हुन्छ एकदम।
त्यसले तपाईँहरूलाई असर गर्छ होइन त?
त्यसले त्यो ज्याला महँगो भएर अब फेरि
आज यो मिडियाको माध्यमबाट तपाईँले के भन्न चाहनुहुन्छ नेपाल सरकारलाई? तपाईँलाई लागेको कुराहरू, तपाईँलाई चित्त नबुझेको कुराहरू केही छन् भने?
चित्त नबुझेको कुरा धेरै छ, तर भनेर नि के फाइदा।
हो है?
अब मेन देश चलाउने मान्छे नै मैले जति रोजगार दिएको भए एकजना मेन त्यो उहाँले भनौँ न, अब नेपाल सरकार अब जुन हाम्रो केपी ओलीज्यू हुनुहुन्छ नि, उहाँ आफै त उखान तुखान हान्दा हान्दै 2-3 वर्ष 4 वर्ष कटाउनुहुन्छ।
अनि
अब कसरी देश बन्छ भन्नु नि तपाईँ। अब देशको त कुरो नगरौँ, देशको कुरो गऱ्यो भने त नदुखीको टाउको दुख्छ, एकदम दुःख लाग्छ।
अनि हो, दुःख लाग्छ होइन त?
हजुर, त्यही भएर बरु आफ्नै जिन्दगी कसरी छ कसरी हुन्छ चला।
तपाईँको सङ्कल्प चाहिँ के छ? अब तपाईँले आज 45-50 जनालाई काम दिनुभएको छ होइन?
हजुर,
अबको कति वर्षमा तपाईँले हजारजनालाई काम दिने सङ्कल्प बोक्नु भयो होला सायद होइन? यो फर्निचरलाई अझै फराकिलो बनाउँछु, अझै ठुलो बनाउँछु भन्ने तपाईँको सपना छ होला, के सोच्नु भएको छ तपाईँले?
लगभग एकदम। यसको लागि सोचेर मात्रै भएन, केही सिस्टमहरू देशमा राम्रो भइदियो भने म चाहिँ अनि सरकारले हेरिदिने। अब केही अब हाम्रो चाहिँ के छ भने काठमाडौँमा लोनको लागि जग्गै चाहिन्छ।
चाहिन्छ।
हामी मध्यम वर्गबाट आएको मान्छे हो होइन। अब हामी कसरी जग्गा किन्ने काठमाडौँमा? जग्गा नहुँदाले यो हामी जिरो लेभलबाट अब सरसाबाट ऋण गरेर चलाएको हुन्छौँ। ब्याज तिर्दा तिर्दा दिक्क हुन्छ हामी। जुन यहाँ किन्नुपर्ने सामान अथवा जग्गा किन्नुपर्ने पैसा चाहिँ हामीले अरूकोबाट ब्याज लिएर चलाउँछ नि, सरकारबाट, नेपाल सरकारबाट, हाम्रो ब्याङ्क ब्यालेन्सबाट हुँदैन। अब एकैचोटि अब उहाँहरूले अब हामीले 50-60 लाखसम्मको व्यवस्था भएको भए यत्रो फ्याक्ट्री हामी त्यत्रो 40-50 जना मान्छेलाई रोजगार दिने मान्छेले 40-50 लाख भने त केही होइन नि होइन। हाम्रो यता करोडको कारोबार भइरहेको हुन्छ, तर के गर्नु, सिस्टम छैन। सिस्टममा गएर मजाले उहाँहरूले पनि हेरिदिएको भए, उहाँहरू आएर अनुगमन गरेर यो मान्छे चाहिँ यस्तो रहेछ, मेहनती रहेछ, यसरी यसले चाहिँ यतिको उ गरिरहेको रहेछ भनेर उहाँहरूले बुझिदिएको भए चाहिँ राम्रो हुन्थ्यो। अबको दिनमा तपाईँले भने जस्तै 4-5 वर्षमा 100 जना क्रस गर्ने मेरो विचार छ। तर फ्याक्ट्री मेरो बौद्धमा भए पनि तर यो जुन उत्पादन हुने ठाउँ चाहिँ चेन्ज हुनसक्छ, किनभने मैले अलिकति सिस्टम तरिकाले जाउँ जस्तो लागिरहेछ कि अलिकति सिस्टम अब त्यहाँदेखि काम गर्नेदेखिलाई सबैलाई चाहिँ त्यहीँ पढाउने, त्यहीँ स्कुल आफै उ गरेर टिचरहरू कसरी अब उहाँहरूलाई तलबको सुविस्ता गरेर त्यहीँ पढाउने, त्यहीँ अब सबैजना कामदारलाई त्यहीँ मिलाएर राख्ने, उहाँहरूको इन्सुरेन्स गरिदिने सोच अनेक छ नि, अनेक छ एकदम।
गाह्रो छ नि त।
तर
जस्तो कि यो त बिजनेसको पाटो भए होइन, यो त व्यवसायको पाटो भए।
हजुर हजुर
अब थोरै घरायसी पाटोमा जाउँ न, परिवारमा को को हुनुहुन्छ?
परिवारमा मेरो बुवा आमा, बुवा चाहिँ हुनुहुन्छ, आमा बित्नुभयो। अनि त्यसपछि बुवा चाहिँ अहिले हुनुहुन्छ, गाउँमा हुनुहुन्छ। अब बुवाको अब यता बसौँ भने फेरि उता हाम्रो त कुल कल्याण मान्छ, अब मेन बुवाले हेर्ने हो होइन। त्यो हुनाले बुवा चाहिँ गाउँमा हुनुहुन्छ।
भनेपछि परिवारमा खुसी हुनुहुन्छ तपाईँले यो गरिरहँदाखेरि, आज तपाईँ सफल भइरहँदाखेरि धेरै खुसी हुनुहुन्छ परिवार होइन?
मेरो चाहिँ हजुर धेरै खुसी छ, धेरै खुसी छ।
के भन्नुहुन्छ बाबाले फोन गरेर?
किनभने
के भन्नुहुन्छ फोनमा बाबाले?
फोन गर्नुहुन्छ अब कहिलेकाहीँ यसो आउँ घरमा, कति काठमाडौँ मात्रै बस्छ, गाउँघरमा पनि आउनु भन्छ। अस्ति भर्खरै गएँ हाम्रो त्यो कुलको पूजामा, यो वैशाखमा कुल पूजा हुन्छ, त्यतिखेर गएँ, भेटेँ, आएँ। फेरि अब दसैँमा जानेवाला छु, त्यतिखेर फेरि एक महिना जति मजाले बसिन्छ, बाउ छोरा सबै एकै खाइन्छ, रमाइन्छ। जस
आज तपाईँ सफल भइरहँदाखेरि आमालाई बाबालाई कसरी सम्झिन चाहनुहुन्छ?
सफल अब बाउआमा सबैको यस्तै हो अब, किनभने भगवान्ले कसलाई पछाडि कसलाई अगाडि त्यो आफ्नो लेखेको हो होइन। अब हुन त सबैलाई एकै साथमा बाउआमा सधैँभरि भइदिए हुन्थ्यो, जसलाई पनि लाग्छ त्यो चाहिँ, किनभने अब भगवान्को then हो होइन। अब कोहीको अगाडि कोहीको पछाडि भइहाल्छ। अब यस्तो कुरालाई बुझ्नेले चाहिँ अब कसरी बुझ्छ। अब मेरो चाहिँ के छ भने सबैको आफ्नो, म आफै पनि बुद्धिस्ट, म आफै पनि धर्म कर्ममा एकदम विश्वास राख्ने मान्छे हो होइन। त्यो हुनाले अगाडि पछाडि हुन्छ। भोलि मेरो दिन के लेखेको छ मलाई थाहा छैन, तर कर्ममा विश्वास गर्छु म, कर्म गर्दै जाने हो होइन। अब मेरो पनि अब दुईवटा छोरा, मेरो अर्धाङ्गी, मेरो बुढी छ होइन, मेरो फ्यामिली छ। अब भोलि उनीहरूले पनि म माथि के के देखिरहेको त्यो त मलाई उनीहरूले भन्छ नि, यस्तो गरौँ उस्तो गरौँ। उनीहरूको अनुसारमा त मैले पनि दुःख गरिरहेको छु। अब भोलिको दिन कसले देखाएको छ, सकेसम्म राम्रै लाउँ, राम्रै ठाउँमा बसौँ होइन, अब बुवा मम्मीले खुसी राखौँ भन्ने त हुन्छ। तर अब गर्दैछौँ, के हुँदै जान्छ हेरौँ।
जस्तो कि तपाईँ आज सफल भइरहँदाखेरि आज आफ्नो सफलता, आफ्नो जित होइन, आफ्नो आमालाई देखाउन नपाउँदाखेरि त दुःखको पाटो हो नि त होइन?
हजुर, आमालाई देखाउन नपाउँदा चाहिँ यसमा त धेरै दुःख छ।
दुःख लाग्छ होला होइन?
यसमा चाहिँ किन दुःख छु भने जब मेरो आमालाई म यो 8000 स्यालेरी खान्थेँ त्यतिखेर, म 8000 स्यालेरीमा काम गर्दा गर्दै मेरो आमा बिरामी भएर काठमाडौँ ल्याउनु भएको थियो। एक महिना म मेडिकल कलेजमा चाहिँ बसेँ, म आफैले हेरचाह गरेँ। त्यहाँदेखि हेरचाह गरेर अब एक महिनापछि उपचार राम्रै भएको थियो। अब फेरि मेरो बुवा अलिकति अब उहाँहरूकै अब झाँक्रीले के अरे अब डक्टरले नसकेपछि गाउँघरमै लगेर आफ्नै विधि विधान अनुसारले काम गरौँ भन्ने हिसाबले गाउँ लग्यो। गाउँ लाँदै गर्दाखेरि लाँदा लाँदै बाटोमै अलिकति नाजुक अवस्था भएर मम्मीलाई अलिक गाह्रो भयो। त्यहाँदेखि घर पुग नपुगमै आमा बित्नु। त्यहाँदेखि अब यो सफलता सुनाउनु नपाउँदा भन्दा पनि म चाहिँ अहिले सपनामा आउँछ मेरो आमा होइन, सपनामा आउँछु म, आमालाई सम्झिन्छु, आमालाई चाहिँ बत्ती बाल्छु, औँसी पूर्णिमा बत्ती बालेर चाहिँ मेरो आमालाई मैले यसरी गरिरहेको छु, यतिजनालाई रोजगार दिइरहेको छु। मेरो आमा सपनामा मैले देख्छ, धेरै खुसी छ। मैले कहिलेकाहीँ आमासँग कुरो गर्छु सपनामा पनि होइन, आमा हाँसेर खुसी छ छोरा गर राम्रो गर भनेर आशीर्वाद दिनुहुन्छ, त्यसमै ऊ छु। तर अलिकति मनमा चिसो त लाग्छ, डाइरेक्ट त्यही सपना विपनामा भइदिए हुन्थ्यो जस्तो चाहिँ लाग्छ।
लाग्छ होइन त?
तर के गर्नु, भगवान्को प्यारो हुँदो रहेछ।
सरी, म तपाईँलाई भावुक बनाउन चाहिनँ होइन, रमाइलो रमाइलो प्रसङ्गमा कहिलेकाहीँ जो प्रसङ्ग जोडिन्छ।
ठिकै छ, ठिक छ। तर हजुर एकदम
हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ।
हजुर
मैले तपाईँलाई सोध्न नसकेको प्रश्न, तपाईँले भन्न मन लागेको कुरा केही छन् भने आज यो मिडियाको माध्यमबाट।
प्राय मलाई लाग्छ तपाईँले सबै सोध्नुभयो जस्तो लाग्यो। एकदम खुसी छु म, तपाईँ आउनुभयो खुसी लाग्यो होइन, माया गरिदिनु हामीलाई पनि। अब तपाईँले देख्नुभयो मेरो के छ कसो छ होइन, पछि पछि पनि आइदिइरहनु हजुरहरू, किनभने अब म केही गर्न चाहन्छु आफ्नै देशमा भन्ने सोचले हिँडेको मान्छे हो होइन। मैले अब मान्छेले बोल्नुभन्दा गरेर देखाउनु भन्छ होइन, त्यो हुनाले पनि गर्दैछु सङ्घर्ष।
हो,
हेरौँ अब के हुन्छ पछिको दिन उपरवालाको पावर।
हस्, नमस्ते। यो व्यस्त समय मेरो लागि दिनुभयो, धन्यवाद हजुरलाई।
नमस्ते, thank you.
हस्।
हस् हस्। उहाँ चाहिँ हाम्रो यहाँको मेन ठेकदारज्यू, यहाँको यहाँको जति हुनुहुन्छ उहाँकै हो, उहाँलाई एकमुष्ट।
ए छुट्टै छुट्टै पार्ट पार्टको ठेकेदार हो? ए ए त्यस्तो हो।
हजुर, हेलो सर।
सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। एकदम
हजुर, बिजी हुनुहुन्छ? उहाँलाई प्रश्न गर्न चाहिनँ मैले, काममा बिजी हुनुहुन्छ बिचरा होइन।
ओके। यो भाइहरू सबै +2 सितेर यहाँ काम सिक्ने
नमस्ते, हजुरलाई त केही प्रश्न गर्न मिल्छ होला होइन?
हजुर, गर्नु न।
बोल्न डर लाग्छ तपाईँलाई?
छैन।
छैन। 12 पास गरेर आउनु भएको कि 12को एक्जाम दिएर आउनु भएको?
इक्जाम दिएर आएको।
विदेश जान्छु भन्ने लागेन तपाईँलाई?
त्यस्तो लागेको छैन, नेपालमै बसौँ जस्तो लाग्छ।
उहाँ सरलाई के भन्न चाहनुहुन्छ? तपाईँलाई रोजगार दिनुभएको छ, काम दिनुभएको छ, के भन्न चाहनुहुन्छ?
धन्यवाद भन्न चाहन्छु।
है, खुसी हुनुहुन्छ है आफ्नो देशमा काम गर्न पाउनु भएको छ होइन?
नेपालमै यस्तो कामहरू सिर्जना गर्नुभएको छ, खुसी लाग्छ।
अनि तपाईँ अब यही काम सिक्ने होइन त, यही कामलाई व्यवसाय बनाउने भोलिपछि होइन?
यही काम व्यवसाय बनाउने
त्यही सोच्नु भएको छ होला।
सोचेको छ, पछि गएर यही काम गर्नु।
हस्, शुभकामना हजुरलाई, राम्रो गर्नु होला है।
धन्यवाद।
बहिनी बिचरा। अब हामी यता मेन फ्याक्ट्री उत्पादन हुने ठाउँ चाहिँ यहाँ हो हाम्रो। यो हाम्रो काठहरू चाहिँ सुकाएर यसरी राखिन्छ भित्र।
यो चाहिँ सुके काठ होइन सर?
एकदम जति काठ छ यो चाहिँ काठ अलग अलग जातको छ यहाँ। तपाईँले गोब्रे, सल्लो, त्यसपछि टुनी, त्यसपछि साँप, सिसौ सबै छ यहाँ चाहिँ। कस्टमरको अर्डर अनुसार जे पनि भन्छ, जुन काठ चाहिन्छ उहाँहरूलाई त्यही काठमा हामी बनाउन सकिन्छ। यसरी मजाले बनाएर सुकाइन्छ हामी सामानहरू चाहिँ। तपाईँले फोल्डिङ सबै जस्तो भने त्यस्तै। यो चाहिँ हाम्रो ठुल्ठुलो भेम्बर्जहरू बस्ने चाहिँ यही हो 50। अहिले 5-6 वटा छ होला, हामी रेडी गर्दैछौँ, यसको काम हुँदैछ। हाम्रो कम्पनीको
उहाँ ए
अनर हो, सेकेन्ड अनर, तर यसरी काम गर्नुहुन्छ उहाँ, यति मेहनती छ कि मान्छेले किन यति चाँडै प्रगति गर्यो भन्छ नि, यसरी काम गर्नुपर्छ।
भर्खर हुनुहुन्छ है। अनि
अनर हो नि त, तर पनि यसरी काम गरिरहनु भएको छ। मेरो पार्टनर हो उहाँ, आफै हान्नुहुन्छ। अब के भन्नु, अब मेहनत गऱ्यो भने जे पनि छ सर। अब यता चाहिँ मेसिनहरू भयो, अब यहाँतिर भाइहरू छ।
एउटै रहेछ नि यतातिर।
हजुर, अब हामी माथि जाउँ एकल
जाउँ। ए माथि पनि छ होइन त?
माथि यताको फ्लोर छुट्टै छ।
यो त दिनभरि लाग्दो रहेछ सर यो किन्दा त। हो भने यत्रो कम्पनी पनि ल हेर्नु।
यो चाहिँ काठ यसरी सुकाइन्छ। ल हेर्नु कति मजाले सुकाउँछ हामी काठ।
बाफ्रे, ओहो,
हामी त्यसरी काँचो काठ बनाएर उ गर्दैनौँ, यसरी सुकाएर मजाले।
यो रातो चाहिँ कसरी भयो सर यो?
यो रातो चाहिँ हाम्रो भाइहरूले यो माथि आएर त्यो कलरहरू सुकाउनलाई अलि चाँडो उ गर्न मेसिन यहीँ हाल्नुहुन्छ।
ए ए
ल यसरी, अब यसरी घोट्नुपर्छ बिस्तारै, कुटुक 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 कुटुक। उहाँ आमा
दिदी नमस्ते, आराम हुनुहुन्छ?
नमस्कार, आरामै छु।
काममा बिजी हुनुहुन्छ है?
हजुर,
कति वर्ष भयो हजुरले यो काम गरेर भन्नुहोस् न उहाँलाई।
मैले
कति वर्ष भयो हजुरले काम गर्न थाल्नुभयो?
यो काम गरेको भयो 26 वर्ष, 26-27 वर्ष।
26 वर्ष।
ल तपाईँ खुसी छौ नि यो काम गरेर
ओहो हो हो,
अब खुसी नभए नि हुनु पर्यो नि त,
है? यसले खाना लाउन दिइरहेछ है।
पेटको लागि हुनु पर्यो नि, खानु पर्यो,
आमाको काम
26 वर्ष होइन त आमा?
बौद्धमा उहाँले जस्तो यो लाउने मान्छे छैन हो, बौद्धमै छैन।
हो है, यस्तो राम्रो गर्नुहुन्छ
यो जुन बुट्टाको काममा यस्तो फिनिसिङ निकाल्छ कि कसम बौद्धमा छैन भन्छु म, त्यस्तो राम्रो निकाल्छ उहाँले।
हो है?
ट्याम लगाउनुहुन्छ एकदमै मजा, मिसिनले भन्दा सफा निकाल्नुहुन्छ यो घोट्ने चाहिँ एकदम।
हो है।
भित्र धेरै पुरानो हो, उहाँले पनि बौद्ध सबै खानुभयो।
खानु।
अब यो चाहिँ हाम्रो यसरी सुकाउँछ सर हामीले बनाएर।
अब यहाँ चाहिँ कति खाने हो थाहा छैन।
यही सामानलाई चाहिँ सिजनिङ गरेर यही सामान हामी जुन अर्डर 6 महिना 3 महिनालाई,
देखाउनु सर,
यो चाहिँ हाम्रो बुट्टा खोप्ने ठाउँ।
बुट्टा भइरहेको सर यो।
हजुर, यो चाहिँ बुट्टा खोप्ने काम भइरहेछ यता। यो चाहिँ छेसमको ढिङ्गा।
यसको नाम चाहिँ ठ्याक्कै के हो सर? यो बुट्टाको नाम चाहिँ, यो बुट्टाको नाम चाहिँ के हो ठ्याक्कै?
हजुर, यसको ड्रागन यो चाहिँ यसरी खोप्छ।
ए
पहिला चाहिँ यस्तो हुन्छ, पछि यही सामान यस्तो बनेर आउँछ फेरि यस्तो।
ए ए ए
ल ठिक छ। यो खोप्ने सुरु हुन्छ यस्तो यस्तो सादा हुन्छ। हामीले पेपरमा पहिला डिजाइन गरेको हुन्छ, त्यसमा चाहिँ तार काट्दै उ गर्दै हाम्रो लास्टमा यहाँबाट सुरु भएर चाहिँ तपाईँको फाइनल चाहिँ कहाँ पुग्छ भन्ने कुरो म तपाईँहरूलाई देखाउँदै जान्छु है। ल अब हामी डाइरेक्ट यता जाउँ। यो चाहिँ हाम्रो काठहरू सुकाउने सिजनिङ गरेर राख्ने।
ए ल्याउँदाखेरि तपाईँहरूले काँचो काठ ल्याउनुहुन्छ हो?
पहिला त काँचो हुन्छ एकदम, त्यो पुरै चिरेर ल्याएर हाम्रो त्यो काठ सुक्नलाई तपाईँको कम्तीमा पनि 1 महिना सुकाउनै पर्छ।
काँचै ल्याउने होइन त? यो सुक्नलाई कति टाइम लाग्छ सर? यता यता चाहिँ देखाउने, यहाँ चाहिँ कलर हुन्छ होइन त?
यता चाहिँ पेन्टिङ, हजुर यहाँ चाहिँ पेन्टिङ गर्ने ठाउँ
नमस्ते।
मेरै भतिजो
है,
ठेकदार त कता जानुभएछ आज, ठेकदार छैन रहेछ।
यहाँ चाहिँ कलर काम हुन्छ होइन त?
यतातिर एकदम यतातिर हुँदैछ। भाइहरू एकदम राम्रो इमान्दार, यस्तैले हो कि नेपाल बनाउने। त्यो विदेशमा गएर नेताहरू पाले चाहिँ काम छैन, सबै त्यो रेमिटेन्स ल्याउने नेता पाल्ने काम छैन। देश पाल्ने भनेको यसरी काम गर्नेहरूले हो सर।
काम गर्ने होइन त?
मलाई चाहिँ त्यो लाग्छ है सर, गलत बोलेँ कि फेरि
बहिनी नमस्ते। हेलो नमस्ते हजुर।
इयरफोन लाउनु भएको रहेछ
इयरफोन लाउनु भएको छ? ए
हजुरलाई, यता बोलाउनु रहेछ। अब अर्को ठाउँमा
बहिनी अलि लजालु।
फेरि यता छ हाम्रो, यो चाहिँ हाम्रो।
दिदी नमस्ते।
चिल्लो बनाउने।
ल
ल 3-4 जना कता गयो मान्छेहरू?
हजुर।
सबै कता गयो? खाजा खाँदै हो क्या?
साली नानी बौद्धमा गयो।
कोरामा गएको? शाखा धाउ कोरामा गएको? ए त्यो चाहिँ सुकाएर आएको छ। अब यता पनि छ सर हाम्रो, जुन अघि तपाईँले भने नि बुट्टा खोप्ने चाहिँ यसरी सुरुमा अब यही सामानलाई यसरी केटाहरूले ल हेर्नु,
हजुर। बाफ्रे, गाह्रो चिज रहेछ नि त।
गाह्रो छ नि सर। यही यो काम गर्ने छुट्टै।
एक मिस्टेक भयो भने त गयो त होइन?
हजुर हात काट्छ, अस्ति भर्खरै हात काट्यो बिचरा। यो फ्ल्याट्ट यो तार छुट्यो भने त फ्ल्याट्टै जान्छ।
है।
अनि पाल पार्ने फेरि त्यहाँ आफ्नो जुगाड छ, पेन्टिङ गर्ने छुट्टै, यो गर्ने छुट्टै। अब हामी यता जाउँ। यो चाहिँ के हो? यो हाम्रो अर्को पेन्टिङ, यो दोस्रो नम्बरको पेन्टिङ छ यो यहाँ चाहिँ।
ए ए कलरकै काम हुन्छ होइन
हजुर यो टिस्यु बक्स, हिमाल पहाड तराई सबै छ हाम्रो यहाँ।
सबै कुरा होइन? एकमुष्ट कहीँ जानु परेन।
एक मुष्ट। बहिनी हेलो, किन लजाउनु भएको? नलजाउनु।
उहाँहरू पढ्दै हुनुहुन्छ कि?
उहाँहरू 12 सकाएर काम सिक्दै हुनुहुन्छ।
ए काम सिक्नु भयो होइन? राम्रो कुरा नि।
हजुर
अहिले कस्तो छ भने 12 पास गरिसकेपछि विदेश जाने, तर बहिनीहरू देखेर खुसी लाग्यो मलाई चाहिँ।
हजुर उहाँहरूलाई उयो गर्दैछु।
यो चाहिँ ठ्याक्कै के हो सर यो?
यो चाहिँ हाम्रो पेजा, यो चाहिँ लामा गुरुहरूले चट्ट यहाँ छोइ राखेर चाहिँ त्यो माथि चाहिँ हाम्रो पेजा, त्यो जुन छोइ हुन्छ नि लामाहरूको यति यति लामो, त्यसलाई चाहिँ यहाँ राखेर यसरी पल्टाएर पट्ने, यो चाहिँ पेजा भन्छ यसलाई चाहिँ।
ए
यो चाहिँ साइज साइजको हुन्छ।
यो चाहिँ छुट्टै बेच्ने होइन सर?
हजुर यो छुट्टै भेट्ने, यो चाहिँ पिस पिस बेच्ने। यसको चाहिँ तपाईँको होलसेलमा बेच्यो भने तपाईँको यो 2000-2500मा आउँछ। राम्रो छ यो। यो चाहिँ चाइना टिबेटियन हाम्रो लामाहरूलाई धेरै गुम्बामा युज हुन्छ।